नमस्ते साथीहरु, कहिले हजुरले सोच्नु भएको छ कि यो इन्टरनेट कसले चलाइरहेछ? को पुरा दुनियाँको इन्टरनेटलाई कन्ट्रोल गरिरहेछ? सायद हजुरको मनमा आउन सक्छ एनसेल, नमस्ते, वर्ल्डलिङ्क या टेकमाइन्ड, तर यो कुरा साँचो होइन, किनकि एक कम्पनीले बन्द गर्यो इन्टरनेट दिन या अर्को कम्पनी छ इन्टरनेट प्रोभाइड गर्नको लागि। या सायद हजुरलाई लाग्न सक्छ कि हाम्रो सरकार इन्टरनेटलाई कन्ट्रोल गर्छ। जस्तै जेनजी प्रोटेस्ट भन्दा पहिला हाम्रा प्यारा केपी बाको सरकारले धेरै सोसल मिडिया प्लेटफर्म जस्तै टिकटक, इन्स्टा, फेसबुकलाई डिलिट गरेको थियो। तर यस्तो होइन साथीहरू, सरकार फेसबुक, टिकटक जस्ता इन्टरनेटमा अपरेट हुने प्लेटफर्म डिलिट गर्न सक्छ, पुरा इन्टरनेटलाई होइन। र यस्तो गरेर कुनै क्षेत्रमा यसको प्रभाव पर्न सक्छ, तर पुरा दुनियाँमा यसको कुनै प्रभाव पर्दैन। अनि अब सायद सोच्न सक्नुहुन्छ कि गुगल, फेसबुक, युट्युब जस्ता कम्पनी इन्टरनेटलाई कन्ट्रोल गर्छन्, किनकि यिनीहरूसँग ह्युज एमाउन्टमा डेटाहरू स्टोर गरेर राखेको छ। तर यो कुरा पनि साँचो होइन, किनकि हजुर यहाँ आफ्नो वेबसाइट बनाउन सक्नुहुन्छ। अनि अब यहाँ प्रश्न यो हो कि हामी जब वेबसाइट बनाइरहेछौँ, को हामीलाई वेबसाइट बनाउने ठाउँ दिइरहेछ? कोही एथोरिटी छ जो भन्छ कि यो वेबसाइट बनाऊ, यो वेबसाइट नबनाऊ? यो लर्न विथ नवीनको तेस्रो भिडियोमा साथीहरू म हजुरलाई इन्टरनेटको बारेमा रियालिटी भन्न चाहन्छु, किनकि इन्टरनेट पुरा वर्ल्ड वाइड फ्रिडम र डेमोक्रेसी मेन्टेन गर्नको लागि एउटा महत्त्वपूर्ण माध्यम हो। एकातिर चाइना, नर्थ कोरिया जस्तो कन्ट्रीहरू छन् जो आफ्नो सिटिजनलाई कम्प्लिटली ब्लकआउट गरेर राख्छन् केही वेबसाइटहरूबाट। केही वेबसाइट जस्तै गुगल, फेसबुक, युट्युब त्यहाँ पर्मानेन्टली ब्यान्ड छन्, किनकि त्यहाँको गभर्नमेन्ट एक तरिकाले ब्रेन वास गर्न चाहन्छ आफ्नो जनताको। त्यसैले साथीहरू, इन्टरनेट के हो, यो कसरी काम गर्छ, यो बुझ्न एकदमै जरुरी छ जस्तो लाग्छ मलाई, र यही कुरा म हजुरलाई यो भिडियोमा भन्न चाहन्छु। यदि भिडियो जानकारीमूलक छ र हजुरलाई केही नयाँ कुरा सिक्न मिलेको छ भने के सिक्नुभयो कमेन्ट मार्फत भन्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। Who control the internet? www.youtube.com यो एउटा URL हो, एउटा लिङ्क। यसमा यो युट्युब छ साथीहरू, यसलाई भनिन्छ डोमेन नेम, अनि जो .com छ यसलाई भनिन्छ टप लेभल डोमेन। यदि हजुरलाई आफ्नो वेबसाइट बनाउनु छ भने हजुरले डोमेन नेम किन्नुपर्छ साथीहरू। अनि केही यस्तो वेबसाइटहरू छन् साथीहरू जसले डोमेन नेमलाई बेच्ने काम गर्छन्, जस्तै godaddy.com। यदि मलाई कुनै नयाँ वेबसाइट बनाउनु छ भने मैले godaddy.com बाट डोमेन नेम किन्नुपर्ने हुन्छ साथीहरू। तर अब प्रश्न यो हो कि godaddy.com लाई हक कसले दियो कि यो डोमेन नेम गएर बेच भनेर? गोड्याडी हो को जो डोमेन नेम बेचिरहेछ? यसरी गोड्याडी जस्तो वेबसाइटले मात्र डोमेन नेम बेच्ने हो भने के यिनीहरू नै हुन् त बस इन्टरनेटका? त्यस्तो होइन साथीहरू, योभन्दा माथि पनि एक अर्को अथोरिटी छ। त्यो अथोरिटीको नाम हो ICANN, Internet Corporation for Assigned Name and Numbers। यो एउटा नन प्रफिट अर्गनाइजेसन हो साथीहरू, जो लस एन्जलसमा छ। यसलाई हजुर भन्न सक्नुहुन्छ कि यो टप लेभल अथोरिटी हो इन्टरनेटको। योसँग पावर छ गोड्याडी जस्तो वेबसाइटलाई हक दिने कि डोमेन नेम गएर बेच भनेर। यो टप लेभल अथोरिटी हो जसले डिसाइड गर्छ कि कस्तो डोमेन नेम हुनुपर्छ, कस्तो डोमेन नेम हुनु हुँदैन भनेर। जस्तै .com हुन सक्छ, .in हुन सक्छ, .info हुन सक्छ, .gov हुन सक्छ। यो सब आइक्यान नै डिसाइड गर्छ कि हामी .com नाम गरेको वेबसाइट नै बनाउन सक्छौँ भनेर या .in बनाउन सक्छौँ भनेर। हुन त यो नन प्रफिट अर्गनाइजेसन हो, तर यो टप लेभल डोमेन नेमलाई बेच्छ बाँकी कम्पनीहरूलाई। यसको मतलब के आइक्यान पुरा इन्टरनेटको बस हो त? यस्तो भन्न उचित हुँदैन साथीहरू, किनकि इन्टरनेट जो छ धेरै डिसेन्ट्रलाइज नेटवर्क हो। यो एउटा नेट जाल जस्तो बुझ्नुहोस् यसलाई। दुनियाँभरि जो कम्प्युटर, जो मोबाइल इन्टरनेटसँग कनेक्टेड छन् तिनीहरू नै इन्टरनेटलाई बनाउने हो। यसलाई हजुर सर्भर भन्न सक्नुहुन्छ। यो सब डिभाइसहरू एक अर्कासँग वायरबाट कनेक्टेड हुन्छन्, जसलाई फाइबर अप्टिक केबल भनिन्छ, जो दुनियाँभरिको कम्प्युटरलाई एक दोस्रोसँग कनेक्टेड गर्छ, जोबाट इन्टरनेट बन्छ। तर हजुर सोध्न सक्नुहुन्छ कि मेरो मोबाइल त कुनै केबलसँग कनेक्टेड छैन, तर पनि म इन्टरनेट चलाइरहेको छु। मोबाइल फोन जसो साथीहरू मोबाइल टावरबाट इन्टरनेट लिन्छ र त्यो टावर त्यही वायरसँग कनेक्टेड हुन्छ जो दुनियाँभरिको वायरसँग कनेक्टेड छ, जो पुरा समुद्रमा बिछाइएको छ। अब एक हजुर भन्न सक्नुहुन्छ कि जो कम्पनीले वायर बिछाउँछ यहाँ, उसँग धेरै सिग्निफिकेन्ट पावर छ, किनकि त्यो इन्टरनेटलाई पुगाइरहेछ अलग अलग ठाउँमा समुद्रमा वायर बिछाएर। दोस्रो भन्न सक्नुहुन्छ कि जो कम्पनी जमिनमा तार बिछाउँछ हजुरको घर घरमा यो तार त्यो तारसँग कनेक्टेड गर्छ जो पुरा दुनियाँभरि बिछाइएको छ। यिनीहरूसँग पनि धेरै सिग्निफिकेन्ट पावरहरू छन्। यिनीहरूलाई भन्छन् साथीहरू ISPs, internet service providers. हजुरको घरमा वाइफाई त होला साथीहरू, वर्ल्डलिङ्क, टेक माइन्ड, वाइफाई नेपाल या अरू कुनै पनि, यो सब IPS हुन् साथीहरू। र छ यिनीहरूसँग पावर गभर्नमेन्टको अर्डरमा यिनीहरू ब्लक गर्न सक्छन् केही वेबसाइटहरूमा। यो न्युज हेर्नु साथीहरू, यसमा सरकारले 1xBetलाई ब्यान गर्ने भनेको छ। अब नेपालभरिको IPSहरू 1xBetलाई इन्टरनेटबाट ब्लक गर्न गइरहेका छन्। तर यति पनि पावर छैन कि पुरै कन्ट्रोल छ यिनीहरूसँग, किनकि VPN लगाएर IPSको ब्लकेजलाई ओभरकम गर्न सकिन्छ। जो जो इन्टरनेटसँग कनेक्टेड छ त्यसको एउटा आइपी एड्रेस हुन्छ। हरेक वेबसाइटको पनि आफ्नो आइपी एड्रेस हुन्छ। जस्तै हजुर एक फोन नम्बर क्लिक गरेर अर्कोसँग कुरा गर्न सक्नुहुन्छ, त्यस्तै हजुर एक ब्राउजरमा आइपी एड्रेस लेख्नुहुन्छ, त्यो आइपी एड्रेस त्यो सर्भरमा जान्छ जुन सर्भरमा त्यो आइपी एड्रेस छ र त्यो सर्भर हजुरहरूको ब्राउजरमा सो हुन्छ। अब हजुर सोध्न सक्नुहुन्छ कि हामी त वेबसाइट सर्च गर्दाखेरि वेबसाइटको नाम लेख्छौँ, आइपी एड्रेस त लेख्दैनौँ। हो साथीहरू, हजुरले सही भन्नुभयो। वेबसाइट सर्च गर्दाखेरि वेबसाइटको नाम लेखिन्छ, आइपी एड्रेस कहिले पनि लेखिँदैन। नाम यस कारणले लेखिन्छ किनकि आइपी एड्रेस नेमसँग कनेक्टेड हुन्छ। हजुर जब एउटा ब्राउजरबाट वेबसाइट नेम सर्च गर्नुहुन्छ तब नेमलाई आइपी एड्रेसमा कन्भर्ट गर्ने एउटा चिज हुन्छ साथीहरू, जसलाई डोमेन नेम सर्भर यानि कि DNS भनिन्छ। अनि अब फर्केर आउँ त्यही प्रश्नमा साथीहरू, इन्टरनेटलाई कन्ट्रोल कसले गर्छ, कसको हो यो इन्टरनेट? यो भिडियो हेरेर थाहा पाइसक्नु भएको होला साथीहरू कि यो कसैको पनि होइन र यो हाम्रो पनि हो। किनकि इन्टरनेट तब चल्छ जब यो डिसेन्ट्रलाइज सिस्टम हुन्छ र डिसेन्ट्रलाइज तब हुन्छ जब कुनै पनि कुराको केन्द्र हुँदैन। इन्टरनेटमा पनि कुनै सेन्टर छैन, अलग अलग डाटा सेन्टरमा डाटा स्टोर गरिएको हुन्छ, त्यसलाई वायरको माध्यमबाट पुरा दुनियाँमा फैलाइएको हुन्छ। त्यही वायरबाट टावर कनेक्टेड हुन्छन्, त्यही वायरबाट वाइफाई कनेक्टेड हुन्छन् र त्यही टावर र वाइफाईबाट हाम्रो मोबाइल डिभाइसहरू कनेक्टेड हुन्छन् र इन्टरनेटसँग जोडिन्छन्। हजुरलाई यो भिडियो कस्तो लाग्यो साथीहरू? लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र भिडियो मन परेमा सब्सक्राइब पनि गरिदिनु होला।